सर्वप्रथम म जुन 165 जना सांसदहरू, युवा सांसदहरू विभिन्न क्षेत्रबाट 165वटै क्षेत्रबाट जुन किसिमले सेलेक्सन भएर यहाँहरू आउनु भएको छ, एउटा लामो प्रोसेसमा छिरेर आउनुभएको छ र शपथ ग्रहण पनि सम्पन्न भइसकेको छ। यहाँहरूलाई हार्दिक हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यहाँहरू भनेको युवा शक्ति नेपालको ऊर्जा हो, नेपालको भविष्य हो र नेपालको आशा हो। यहाँहरूसँग अहिले ऊर्जा छ, इच्छा शक्ति छ, केही गरौँ भन्ने हुटहुटी तपाईँहरूमा छ। त्यो हुटहुटी देशको ठुलो ठुलो एसेट हो। दुईटा कुरा तपाईँहरूसँग कमी छ, त्यो तपाईँहरूको अब आउने दिनहरूमा प्राप्त गर्दै जानुहुनेछ। एउटा केही अझै तपाईँले सिक्नुपर्छ, ज्ञानको कमी होला, केही अनुभवको कमी छ, त्यो तपाईँहरूले अब सिक्दै जानुहुन्छ। विगतका अग्रजहरूबाट सिक्ने, आफूले गरेर सिक्ने, हामी भन्छौँ लिसन, लर्न एन्ड लिड। सुन्ने, सिक्ने र लिड गर्ने। र लिड गर्नुभन्दा पहिले आफैलाई लिड गर्ने, लिड योरसेल्फ। तपाईँ अरूलाई लिड गर्छु भन्दै गर्दाखेरि मैले आफैले आफूलाई लिड गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। र लिडरसिपमा आउँदाखेरि वास्तवमा भन्ने हो भने लिडरसिप यस्तो चिज हो जसले सबै चिजको परिवर्तन सम्भव गराउँछ। त्यसको लागि तपाईँले आफैले आफैलाई चेन्ज गर्नुपर्छ, लिड गर्नुपर्छ, तपाईँको आचरण व्यवहार सबै सुधार्नुपर्छ। त्यो एकदमै महत्त्वपूर्ण विषय छ। अब तपाईँहरूले जुन सिक्दै जानुहुन्छ, अगाडि बढ्नुहुन्छ, तपाईँको जीवनमा केही सम्पत्ति आर्जन गर्नुहुन्छ। सबभन्दा ठुलो सम्पत्ति जुन आर्जन गर्दै हुनुहुन्छ त्यो सामाजिक प्रतिष्ठाको सम्पत्ति, सबभन्दा ठुलो सम्पत्ति त्यो हुनेछ। त्यो आर्जन गर्नलाई तपाईँहरू अगाडि बढ्नुहोस्। हाम्रो हार्दिक शुभकामना। नेपालमा केही हुँदैन, केही गर्न सकिँदैन भन्ने एक किसिमको भाष्य जुन विकास भइरहेको छ त्यसलाई बदल्नुपर्छ। यहीँ गर्न सकिन्छ, हामीले गर्नुपर्छ, हाम्रै पुस्ताले गर्नुपर्छ भन्ने भाष्य हामीले क्रिएट गर्नुपर्छ। नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए, धेरै सामाजिक परिवर्तनहरू भए, तर जुन विकास निर्माणको लिडरसिप दिनुपर्ने थियो, जुन विकास निर्माणको एक्सपेक्टेसन जनताले खोजेको थियो, त्यो अहिलेसम्म पुरा हुन सकेको छैन। त्यो वास्तविकता हो। पोलिटिकल लिडरसिप सँगसँगै यो डेभलपमेन्ट लिडरसिप मेरो विषयमा, मेरो विचारमा अलिकति फरक विषय हो जस्तो लाग्छ। त्यसलाई हाम्रा लिडरसिपहरूले त्यति ध्यान दिन सकेनौँ कि भन्ने पनि मलाई लाग्छ। पोलिटिकल लिडरसिपसँग डेभलपमेन्ट लिडरसिपको पनि ज्ञान हुनुपर्छ र म्यानेजमेन्टको पनि ज्ञान हुनुपर्छ भन्ने मलाई लाग्छ। यो पोलिटिकल लिडरसिप गर्न हाम्रा नेताहरू एकदमै प्रखर हुनुहुन्छ, सफल हुनुहुन्छ।
उहाँले धेरै काम पनि गर्नुभएको छ, काम गर्नुभएको छैन भनेको छैन। जति क्षमता छ त्यो काम भएको पनि छ, तर जनताले एक्सपेक्टेसन गरेको अनुसार र देशले एक्सपेक्टेसन गरेको अनुसार नेपालको प्रस्पेरिटी विकास हुन सकेन, त्यो वास्तविकता हो। अब यसलाई टेकेर हामी अगाडि बढ्नुपर्छ। अबको पुस्ताले अगाडि बढेर नेपाललाई समृद्ध बनाउनुपर्छ भन्ने आजको युवाहरूको आवाज हो। र तपाईँहरू जुन 165 जना युवाहरू आउनु भएको छ, तपाईँहरूले एक किसिमको पार्लिमेन्टरी एक्सर्साइज पनि गर्दै हुनुहुन्छ। यो समृद्धिको बाटोमा तपाईँहरूले एउटा रोड म्याप तयार गरेर अगाडि बढ्नुपर्छ। म केही समय अगाडि खाडी देशहरू, हाम्रो मध्यपूर्वका जिसिसी भन्नुहुन्छ, जिसिसी कन्ट्रिजहरूको चारवटा देशमा गएको थिएँ। धेरै साथीहरूलाई भेटेँ। करिब 15 लाख हाम्रा युवाहरू यो मध्यपूर्वी देशहरूमा विभिन्न पेसाहरूमा, विभिन्न व्यवसायमा र प्रोफेसनहरूमा हुनुहुन्छ। उहाँहरूसँग सबैसँग एउटा भेटघाट अनुभव लिने काम मेरो लागि एकदमै फलदायी रह्यो। जिसिसी कन्ट्रीबाट मात्रै करिब करिब 7.5 अरबभन्दा बढी हाम्रो जुन रेमिट्यान्स नेपालको थियो, त्यो भनेको देशमा कुल रेमिट्यान्सको 15 खरबभन्दा बढी रेमिट्यान्स आउँछ। त्यसमा 7 खरबको रेमिट्यान्स जिसिसी कन्ट्रीबाट आउँछ र यो भनेको नेपालको जिडिपीको 1/4 हो। नेपालको जिडिपी भनेको करिब 50-60 खरबको जिडिपी हो, जसले नेपालको इकोनोमी धानिरहेछ, विदेशी मुद्रा जसले कमाइरहेछ। यो ठुलो कन्ट्रिब्युसन हाम्रा विदेशमा रहेका साथ जुन यङ पपुलेसनहरूबाट दिइरहेको छ। र उहाँहरूको एउटै गुनासो थियो, देश विकास भएन र हामी फर्केर काम गर्ने अवसर प्राप्त भएन, कहिलेसम्ममा हामी फर्किने र हामी सधैँ बस्नुपर्ने बाध्यता हुने हो कि र नेपालमै काम गर्ने रोजगारीको अवसर प्राप्त हुने हो कि होइन भन्ने उहाँहरूको चाहिँ चिन्ता जिज्ञासा थियो। त्यो मात्रै होइन, उहाँहरूको सबभन्दा गुनासो, ठुलो गुनासो मध्यपूर्वी देशहरूमा काम गर्ने जुन हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू, व्यवसायीका साथीहरू, राम्रा काम गरेका व्यवसायीहरू पनि हुनुहुन्छ, प्रोफेसनल डक्टर, इन्जिनियर, सेक्युरिटीका व्यापारमा धेरै राम्रा काम गरेका पनि हुनुहुन्छ, धेरै समस्यामा परेका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको भनाइ के थियो भने यत्रो रेमिट्यान्स पठाएको जुन श्रम छ त्यसलाई सम्मान भएन। एयरपोर्टदेखि नै हामीलाई गलत हिसाबले हेर्छन्, त्यहाँदेखि नै हामीलाई दुःख दिन थाल्छन्, फर्किनेसम्म चाहिँ यहाँबाट लास लानुपर्ने अवस्थासम्म पनि हामीलाई चाहिँ अर्कै दृष्टिले हेर्छ भन्ने उहाँहरूको गुनासो छ। त्यो वास्तविकता पनि हो। यो श्रमको सम्मान भएन भन्ने कुरा देशको लागि राम्रो विषय होइन। श्रमको सम्मान हुनुपर्छ। यी हाम्रा श्रमिकहरू जसले अनुभव लिएका छन्, जसले त्यहाँ धेरै व्यवसाय सिकेका छन्, ती साथीहरूलाई कसरी देशमा फर्काउने, देश समृद्ध कसरी हुन्छ भन्ने कुरा नेपालमा अब हामीले सोच्नुपर्ने अहिलेको आवश्यकता हो। देशभित्र धेरै गर्न सकिन्छ। यो ह्युमन क्यापिटल जुन हाम्रो श्रम क्यापिटल भन्नुहोस्, नलेज क्यापिटल भन्नुहोस्, IT सेक्टरमा भन्नुहोस्, टेक्नोलोजीमा भन्नुहोस्, यति ठुलो हाम्रो रिसोर्स छ। त्यो रिसोर्स हामीले देशभित्र कहीँ पनि प्रयोग गर्न सकेनौँ।
रिसोर्स सबै विदेशमा प्रयोग भयो। विदेशका राज्य राष्ट्रहरू समृद्ध बने हाम्रै श्रमिकहरू, हाम्रै साथीहरूको नलेज, टेक्नोलोजीले, तर देशभित्र प्रयोग भएन। यो एसेट जुन ह्युमन क्यापिटल छ त्यसलाई हामीले प्रयोग गर्न जान्नु पर्थ्यो। त्यो लिडरसिपले गर्ने कुरा हो र नेपालमा यस्ता जति पनि हाम्रो ह्युमन क्यापिटल छन् त्यसलाई हामीले क्यासमा परिणत गर्न सकेनौँ। अब त्यो गर्नुपर्ने छ। हामीसँग रिसोर्स छ, सबै चिज छ, हाइड्रो पावर छ। हामी एग्रिकल्चरमा पनि मरुभूमिमा त्यसरी चाहिँ हरियाली बनाएको छ। मरुभूमिमा त्यत्रा चाहिँ टुरिज्मको त्यत्रो चाहिँ सम्भावनाहरू क्रिएट भएको छ। मरुभूमिमा सबै चिज भएको छ भने हाम्रो वर्ल्डकै हाइएस्ट माउन्टेन रहेको र डाइभर्सिटी नै डाइभर्सिटी भएको ठाउँमा किन हामी रिसोर्सै रिसोर्स भएको ठाउँमा हामी किन विकास भएन भन्ने गम्भीर प्रश्न त सबैलाई उठ्छ। हामीसँग रिसोर्स छ, सबै चिज एग्रिकल्चरदेखि लिएर टुरिज्मदेखि लिएर शिक्षा, स्वास्थ्य सबैमा हामी धेरै गर्न सक्छौँ। यसलाई देश परिवर्तनको लागि, समृद्धिको लागि ठुलो काम गर्नुपर्नेछ। अब युवा शक्तिले त्यतातिर अगाडि बढ्नुपर्नेछ। हामीले एउटा सेक्टरमा विद्युत प्राधिकरणमा, म विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर आइसकेपछि जुन बेला अघि पनि क्याप्टेन विजय लामा र हाम्रो भवानी राणाज्यूले भनिसक्नुभयो लोड सेडिङको चाहिँ अवस्था, लोड सेडिङले दिएको हाम्रो जुन इकोनोमीमा, सोसल लाइफमा दिएको जुन किसिमको तनाव त्यो क्रोनिक थियो। हामीले लोड सेडिङ 18 घन्टासम्मको लोड सेडिङ पनि अन्त्य गऱ्यौँ। त्यो बेला लोड सेडिङ अन्त्य भन्दै गर्दाखेरि करिब 50% मात्रै जनताले विद्युतको एक्सेस पाइरहेको थियो। करिब करिब 100% जनतामा हामीले विद्युत पुर्यायो। एउटा चेपाङ बस्तीमा बत्ती बाल्दै गर्दाखेरि जुन दिन मेरो बर्खास्ती हुँदै थियो, चेपाङ बस्तीमा हामी बत्ती बाल्दै थियौँ। सबै ठाउँमा बत्ती बाल्यौँ र नेपालको विद्युत नेपालमा मात्रै होइन, बङ्गलादेश, भारत हुँदै बङ्गलादेशसम्म हामीले एक्सपोर्ट पनि गऱ्यौँ। र स्थापना कालदेखि विद्युत प्राधिकरण सधैँ घाटामा थियो, सरकारी संस्था नाफा हुन सक्दैन भन्ने एउटा भाष्य नै निर्माण हुन्थ्यो। तर विद्युत प्राधिकरण विगत 8 वर्षदेखि लगालग नाफामा ल्यायो। त्यही नाफा हामीले धेरै लगानीमा परिणत गऱ्यौँ। अब एकजना ऊर्जा मन्त्रालयमा नेतृत्व आउनुहुन्छ, उहाँ भन्नुहुन्छ विद्युत प्राधिकरणमा केही पनि भएको छैन। यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पर्फर्मेन्स इभ्यालुएसन गर्नुहुन्छ, पर्फर्मेन्सै भएको छैन, त्यही भएर 0 नम्बर भनेर दिनुहुन्छ र बर्खास्त गर्नुहुन्छ। अब यसले के मेसेज दिन्छ? मेरो लागि त त्यति ठुलो विषय भएन, तर यसले दिने मेसेज ठुलो छ। श्रमको पनि सम्मान नहुने, देशभित्र केही गर्छु केही हुन्छ भन्ने यो आशा र भरोसा दिन सक्ने व्यक्तिहरूको पनि सम्मान नहुने, केही नगरपालिकामा तपाईँहरूले देख्नुहुन्छ धेरै ठाउँमा केही गरौँ भनेर स्वतन्त्र साथीहरू आएर काम गरिराख्नु भएको छ, उहाँहरूलाई दिनुपर्ने सहयोगमा पनि असहयोगी बन्न थाल्नुभयो भने देश कतातिर जान्छ? त्यो भएको हुनाले अब कोही परिवर्तन गर्छु भनेर आउनुहुने हाम्रा केही साथीहरूको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। त्यो भएको हुनाले यो मैले नेगेटिभतिर, निराशातिर बोल्न खोजेको होइन। निराशातिर लगेर देश समृद्ध हुँदैन। अब हामीले देशलाई परिवर्तन गर्नुपर्छ, आशातिर लानुपर्छ, आत्मविश्वास जगाउनुपर्छ। त्यो भएको हुनाले यो म सधैँ भन्ने गर्छु, leadership matters. Everything rises and falls on leadership. यो सबै चिज लिडरसिपमा भर पर्छ। कुनै पनि निकायको, कुनै पनि देशको लिडरसिपमा भर पर्छ भन्ने कुरा चाहिँ यो म्यानेजमेन्टको लिडरसिपको प्रिन्सिपल पनि हो। तपाईँ विद्युत प्राधिकरण हिजोको अवस्था र आजको अवस्थामा धेरै गुनासाहरू तपाईँहरूले सुनिराख्नु भएको छ, त्यहाँभित्रको कुराहरू सतासुल्ल बाहिर आएको पनि सुनिराख्नु भएको छ। त्यो भएको हुनाले यसलाई अब विद्युतको एउटा क्षेत्रमा उज्यालो भएर, विद्युतको उज्यालो भएर मात्रै देश बन्दैन रहेछ भन्ने मलाई पनि एउटा अनुभव हो, मेरो एउटा ठुलो सिकाइ हो। अब देशको धेरै क्षेत्रमा अँध्याराहरू छन्, त्यो सबै अँध्यारोलाई हटाउँदै अब देशलाई समृद्धिको उज्यालोतर्फ अगाडि बढाउनुपर्छ भन्ने सङ्कल्पसहित म पनि तपाईँहरूसँग काँधमा काँध बोकेर, काँधमा काँध काटेर अब सबै क्षेत्रको अँध्यारोलाई हटाउँदै अगाडि बढ्नुपर्छ। मैले जीवनमा लिएको, अहिलेसम्म लिएको अनुभव र जुन ज्ञान छ त्यसलाई अब बाँकी जीवन यो देशकै समृद्धिको लागि चाहिँ प्रतिबद्ध भएर तपाईँहरूकै साथ, तपाईँहरू सँगसँगै अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्छु। म अब कुनै एउटा निकायको कार्यकारी अध्यक्ष भएर जाने पनि चाहना छैन, तर नेपाल बन्नुपर्छ भन्ने चाहिँ मेरो पनि चाहना। त्यसैले हामीले एउटा बहराइनबाट गल्फ कन्ट्रीहरूको भिजिट बहराइनबाट सुरु गऱ्यौँ र बहराइनदेखि हामीले उज्यालो नेपाल अभियान भनेर घोषणा गरेर अगाडि बढ्यौँ। आज तपाईँहरूलाई पनि म यो हलमा हामी उज्यालो नेपाल अभियानमा जोड्न सबैलाई आग्रह गर्दछु। हाम्रा सबै साथीहरू उज्यालो नेपालको अभियानमा हातमा हात, साथमा साथ मिलाएर अगाडि बढौँ, नेपाल उज्यालो बनाउनुपर्छ। अब उज्यालो नेपालको बारेमा मैले धेरै व्याख्या गरिरहनु परेन, मैले ब्याकग्राउन्डमा यस्तो पृष्ठभूमि भनिसकेँ। उज्यालो नेपाल भनेको आत्मविश्वास जगाउँदै एउटा आशा जगाउने एउटा अभियान हो। कसरी आशा जागृत हुन्छ, यो नेपालको समृद्धि, विकास, सुशासन, सामाजिक न्याय र रोजगारीको सृजना र नेपाललाई आत्मनिर्भर बनाउने एउटा रोडम्याप सहितको उज्यालो नेपालको अभियान हो। उज्यालो नेपाल भनेको निराशालाई आशामा बदल्ने अभियान। त्यो भएको हुनाले यो निराशा जुन देशमा फैलिरहेको छ यसलाई अभियानको रूपमा हामी आशामा बदलौँ। देशभित्र केही गर्न सकिन्छ, देशमै गर्नुपर्छ, देशभित्रै हामी गर्न सक्छौँ भन्ने एउटा अभियानको रूपमा हामी अगाडि बढौँ। त्यसको अर्थ मैले विदेशमा रहेका 50 लाख युवाहरूलाई अहिले नै नेपाल आऊ, नेपालमा केही हुन्छ भनेको होइन। नेपाललाई त्यस्तो चाहिँ वातावरण, नेपालभित्र त्यस्तो वातावरण क्रिएट गर्नलाई आजका यङ युवा लिडर्सहरूले चाहिँ त्यस्तो वातावरण क्रिएट गर्न लिड गर्नुपर्छ। उज्यालो नेपाल अभियान भनेको सबै क्षेत्रमा उज्यालो गर्ने अभियान हो। यो राजनैतिक क्षेत्रमा पनि उज्यालो ल्याउने अभियान हो, नेतृत्वमा पनि उज्यालो ल्याउने अभियान हो, सबै क्षेत्रको उज्यालो ल्याउने अभियानलाई उज्यालो नेपालको अभियान भनेका छौँ। यो उज्यालो नेपालको अभियानमा हामी सबै संलग्न हौँ। यो उज्यालो नेपालले समृद्धिको बाटो रोज्छ, एउटा राम्रा राम्रा लिडरसिपहरू पनि जन्माउने छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले मैले अब धेरै राखिनँ। आज जो जो व्यक्तिहरूले बोल्नु भएको छ एकदमै प्रतिष्ठित व्यक्तित्वहरू भवानी राणाज्यू, म कार्यकारी निर्देशक हुँदैदेखि उहाँको साथ सहयोग, उहाँ एकदमै पोजिटिभली हामी धेरै कुराहरूमा, इभन हाम्रो डेडिकेटेड ट्रङ्क लाइनमा उहाँको धेरै नै सहयोग मैले प्राप्त गरेको थिएँ। उहाँ एकदमै पोजिटिभली एउटा लेडिज भएर पनि एउटा लिडरसिपमा जुन हिसाबले आउनुभयो, उहाँकै कार्यकालमा होला मैले एउटा चाहिँ एप्रिसिएसन, एउटा चाहिँ I think change maker भनेर केही दिनुभएको थियो, त्यसको लागि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै गरेर हाम्रो एउटा प्रेरणाको स्रोत यो मल्टी डाइमेन्सनल यो भएको जुन क्षमता भएको व्यक्तित्व भर्खरै बोलेर जानुभयो। उहाँ उठ्दा उठ्दै पनि धेरै काम गर्नुहुन्छ उहाँले। उहाँ सबै क्षेत्रमा, कलाकारिता क्षेत्रमा, पत्रकारिता क्षेत्रमा, सबै क्षेत्रमा उहाँ एकदमै सक्षम एउटा प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ विजय लामाज्यू। म जहिले पनि उहाँलाई दाइ दाइ भन्छु। म जहिले पनि यो नेपाल एयरलाइन्स चढ्दाखेरि जहिले पनि म नेपाल एयरलाइन्समा यो इकोनोमिक क्लासमा काटेर जान्छु, टिकट काटेर। अनि यसो चाहिँ म छ भनेपछि बिजनेस क्लासमा सिट खाली छ भने आउनुहोस् यता आउनुहोस् भनेर लिएर जानुहुन्छ सबै नेपाल एयरलाइन्सका साथीहरू। उहाँ हुँदा पनि नहुँदा पनि त्यो सम्मान मेरो लागि एकदमै ठुलो सम्मानको रूपमा लिएको छु। र डाक्टर भगवान कोइराला आउनुभएको छैन, उहाँले एउटा अत्यन्त राम्रो काम गरिराख्नु भएको छ, एउटा डेलिभरी खोजेको छ नेपालले। आज नेपालमा डेलिभरी भएन भन्ने जनताको गुनासो हो। बेसिक डेलिभरी दिने व्यक्तित्वहरू खोजेको छ। यहाँ आइडियोलोजीको कुरा र कति वर्ष काम गर्यो भन्दा पनि डेलिभरी कसले दियो भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। डाक्टर भगवान कोइराला उहाँ आफै एउटा आइडेन्टिटी हो, उहाँले ठुलो काम गर्नुभएको छ। अहिले पनि एउटा चाइल्ड जुन मेडिकल हस्पिटलहरू खोल्दै हुनुहुन्छ, उहाँ एउटा विज्ञको रूपमा हुनुहुन्छ। उहाँ आज आउनुभएको भए एकदमै अझ धेरै चाहिँ यो हलमा धेरै नै ताली बज्थ्यो होला। उहाँको बाध्यताले आउन सक्नु भएको छैन। नेपालमा धेरै यस्ता व्यक्तित्वहरू छन्। डाक्टर सन्दुक रोहित, मैले अस्ति उहाँले बोलाएपछि उहाँले पनि डाक्टर साहब आउनुहुन्छ कि भनेर फोन गरेर, म त ब्याङ्करमा छु, म भए भए आइहाल्थेँ भन्नुभयो। अनि डाक्टर हाम्रो पुन, डाक्टर महावीर पुन, उहाँलाई फोन गरेर म त झापामा किताब बेच्दैछु भन्नु। अब यस्तो छ, एउटा साइन्टिस्ट एउटा केही गर्छु भन्दाखेरि किताब बेच्दै हिँड्नुपर्ने बाध्यात्मक अवस्था आएको स्थिति राम्रो होइन। उहाँले धेरै गर्न खोज्नु भएको छ। यस्तै यस्तै धेरै प्रतिनिधि पात्रहरू हुनुहुन्छ जसले एउटा इन्सपायर गर्नुहुन्छ, सबैलाई इन्सपायर गर्छ। हामी नेपालभित्र पनि केही हुन्छ है भन्ने एउटा प्रतीकको रूपमा उहाँहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई मैले धेरै राखिनँ। उज्यालो नेपाल, उज्यालो भविष्यको लागि यसमा आबद्ध हुँ, यति भन्दै धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी।
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।